कसरी अगाडि बढाउने, पेसालाई कसरी अगाडि बढाउने, त्यो एउटा जिम्मेवारको यात्रालाई कसरी अगाडि बढाउने भनेर चाहिँ अझै मजाले सोच्न सकिरहेको छैन। अहिलेलाई चाहिँ हामी प्रोसेसमै छौँ।
जुन मर्मका साथ ल्याइएको समानुपातिको व्यवस्था, त्यो मर्ममा तपाईँको नाम त्यो मर्मसँग मेल खान्छ कि खाँदैन?
मलाई त खान्छ जस्तो लाग्छ।
अब समानुपातिकमा तपाईँको नाम छ, धेरै चार पाँचजनाले समानुपातिकबाट नाम फिर्ता लिनुभयो, तपाईँको त्यस्तो योजना छ कि छैन? या तपाईँ प्रत्यक्षमा जानुहुन्छ कि जानुहुन्न, या राजनीति गर्नुभयो भने फिल्मी करियरलाई कसरी अगाडि बढाउनुहुन्छ?
Thank you so much Vijayji. यो सबै कुरा मेरो जीवनमा मात्र होइन, हाम्रो नेपालमा नै यो जुन राजनीतिक परिवर्तन छ, आसन्न निर्वाचन छ, यो सबै कुराहरू अचानक अचानक भइरहेछ होइन। यो समयको माग थियो अथवा हामी सबैको एउटा निराशाबाट, जेनजी आन्दोलनबाट यो सबै कुराहरू भइरहेको छ। सो यो कुरा पनि मेरो जीवनमा एक खालको अचानक जस्तो भयो। तर मानसिक रूपमा त म पहिलादेखि नै तयार त थिएँ। मानसिक रूपमा मेरो सिर्जनाहरू हेर्नुभयो भने, मेरो साङ्गीतिक यात्रा हेर्नुभयो भने, म जुन ठाउँबाट आएँ, जुन भूगोलबाट आएँ, जुन समुदायबाट आएँ, त्यो सबै यात्रा हेर्ने हो भने चाहिँ कहीँ न कहीँ त्यो राजनीतिक सामाजिक विषयहरूसँग जोडिँदै जोडिँदै आएको भएर ढिलो चाँडो त्यहाँ पुगेर एउटा निर्णायक भूमिका नीतिगत निर्माणमा कहीँ पुगेर केही काम गर्न सकिन्छ कि भन्ने रुचि चाहिँ पहिलेबाट थियो। तर यो अचानक आएको भएर हजुरले भने जस्तै अब कसरी अगाडि बढाउने, पेसालाई कसरी अगाडि बढाउने, त्यो एउटा जिम्मेवारको यात्रालाई कसरी अगाडि बढाउने भनेर चाहिँ अझै मजाले सोच्न सकिरहेको छैन। अहिलेलाई चाहिँ हामी प्रोसेसमै छौँ। मलाई लाग्छ अब हप्ता 10 दिनमा एउटा फागुनमा हुने निर्वाचनको एउटा ढाँचा पनि आउला, उम्मेदवारहरू पनि आउला, प्रत्यक्ष निर्वाचनको मनोनयन पनि दर्ता होला, पार्टीहरू पनि एक खालको आफ्नो गतिमा लाग्ला। त्यसपछि चाहिँ सँगै हामी तपाईँहरूसँगै छलफल गरेर कसरी जाँदा राम्रो हुन्छ भनेर चाहिँ अगाडि बढाउला। अहिलेलाई चाहिँ यो मिरमिरेलाई नै फोकस गरौँ न। Thank you so much. Thank you.
प्रकाशजीलाई मैले यही एउटा थपेँ ल, यही एउटा थपेँ, एक चिजमा थपेँ प्रकाशजीलाई। जस्तो तपाईँ राजनीतिक चेत भएको कलाकार हो, त्यसमा कुनै शङ्का छैन, तपाईँको विगतका सिर्जनाले पनि त्यो देखाउँछ। जस्तो समानुपातिकको मर्म अनुसार तपाईँको नाम उपयुक्त स्थानमा छ। जुन समानुपातिकको व्यवस्था, जुन मर्मका साथ ल्याइएको समानुपातिको व्यवस्था, त्यो मर्ममा तपाईँको नाम त्यो मर्मसँग मेल खान्छ कि खाँदैन?
मलाई त खान्छ जस्तो लाग्छ। Thank you.
अबका लागि प्रकाश सपुत, प्रकाश भाइ।
धन्यवाद नरेश दाई। नरेश दाई उभिएपछि साँच्चीकै एउटा फिल्मी माहौल बन्छ। धेरै धेरै धन्यवाद दाई, यति लामो समयदेखि दाईको एनर्जी उत्तिकै छ। नमस्ते सबैजनालाई र सर्वप्रथम तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ हामीलाई सपोर्ट गर्नको लागि, मिरमिरेलाई सपोर्ट गर्नको लागि उपस्थित हुनुभएकोमा सम्पूर्ण टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। याम सरलाई धेरै धेरै धन्यवाद। यो एउटा मिठो पारिवारिक इमोसनल सामाजिक चलचित्रमा त्यसको एउटा हिस्सा बन्ने अवसर दिनुभएकोमा, विश्वास गर्नुभएकोमा याम सरलाई धेरै धेरै धन्यवाद छ। यो टिमसँगको सहकार्य मेरो लागि एकदमै राम्रो अनुभव पनि भयो। उहाँहरू सबैजना चलचित्र क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएको, औपचारिक रूपमा आइडिया सिकेर पढेर आउनुभएको हिसाबले पनि मलाई टेक्निकली धेरै कुराहरू सिक्ने मौका मिल्यो। जति जति काम गरियो मलाई एकदमै राम्रो अनुभव भयो यो टिमसँग। Thank you so much Yam sir, Shukla sir, Sudeepji, Dilipji लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। औपचारिक रूपमा दया दाईसँगको मेरो पहिलो सहकार्य हो। यो मेरो लागि आफैमा एउटा इतिहास हो, मेरो लागि आफैमा एउटा सिकाइ हो, अनुभव हो। म फिल्म क्षेत्रमा आउने बेलादेखि नै कहीँ न कहीँ दया दाईसँग सहकार्य गर्न पाएँ भन्ने सोचिरहेको हुन्थेँ। हामीले विभिन्न कार्यक्रमहरूमा पर्दा पछाडि चाहिँ दाईसँग केही सानातिना प्रोजेक्टहरूमा सहकार्य भएका छन् र दाईसँग एक खालको स्वभाव पनि मिल्ने, विचार पनि मिल्ने जस्तो लाग्छ मलाई चाहिँ। र हामीले सेटमा एकदमै धेरै, विशेष मैले त दाईलाई एकदमै धेरै सताएँ, हामीले धेरै कुराहरू गऱ्यौँ, दाईको धेरै अनुभवहरू सुन्ने मौका मिल्यो, दाईलाई नजिकबाट चिन्ने मौका मिल्यो र एउटा दया दाई चाहिँ एउटा यस्तो मान्छे लाग्यो मलाई जो अगाडि जस्तो देखिनुहुन्छ, उहाँ पर्दा पछाडि पनि त्यस्तै नै हुनुहुन्छ, एकदमै रियल, एकदमै सकारात्मक र एकदमै अनुभवी। सो दाईलाई सताएकोमा म माफी माग्न चाहन्छु सेटमा र धन्यवाद पनि दिन चाहन्छु यो सहकार्यको लागि। सिर्जनाजी एकदमै नयाँ ऊर्जा साथ आउनुभएको छ। उहाँले यस अगाडि पनि कार्साङमा एकदमै युकेमा हुर्के बढेको एउटा क्यारेक्टरले नेपालको एउटा गम्भीर कथाहरूमा गाउँले कथाहरू रोजिरहनु भएको छ। सो यसैबाट पनि त उहाँको चलचित्रप्रतिको कथाप्रतिको चेत थाहा हुन्छ। सो सिर्जनाजीसँगको यो अनुभव पनि राम्रो भयो, तपाईँलाई शुभकामना पनि छ। Thank you so much सबैजनालाई धन्यवाद।
गरौँ गरौँ।
र डाक्टर साहबलाई मेरो एउटा प्रश्न, यो एकदम धेरैलाई जिज्ञासा पनि भएको छ है, मेरो मात्र होइन।
रघु कसका लागि भनेको?
निर्देशक एम शेर्पाजीको लागि मेहमान हो आजको।
ओके एमजी, यो माइक।
सबैलाई जिज्ञासा, मलाई पनि र धेरैजनालाई खुल्दुली पनि। दयाङ दाईले भर्खर भन्नुभयो एकदमै टाइमको व्यस्तताको कारण पनि समय निकालेर बिचमा झरीको टाइममा सुटिङ गरिएको थियो। प्रमोसनको टाइममा पनि दया दाईले टाइम दिनुहुन्न भनेर त्यति बेलै भन्नुभएको रहेछ। अब उहाँलाई गुनासो पनि गर्न पाइएन होइन। तपाईँलाई चाहिँ यति छिटो यो चलचित्र बनाइहाल्नु पर्ने चाहिँ के विशेषता छ यो चलचित्रमा? एकदमै गजब चिजको दर्शकहरूलाई नदेखाइ नहुने भनिहाल्नु पर्ने, छिटो गर्नुपर्ने स्पेसल के चिज छ, के कारणले चाहिँ तपाईँलाई त्यस्तो भयो, अलिकति भनिदिनु।
एउटा रमाइलो स्टोरी थियो यो हो पनि, र मलाई चाहिँ भन्न एकदम एकदम खुल्दुली लागिरहेको थियो क्या, म आफैलाई वेट गर्न सकिनँ। अनि हामीले पनि के सोचिरहेको थियौँ भन्दा नि, अनि तपाईँको अनि यता दया दालाई पनि मैले एकदम दाइ यो स्टोरी त भनिहाल्नुपर्छ है दाइ, नभए त अब यतिको विश्वमा हरेक चलचित्रमा एक न एक न यो सिमिलर, यो स्टोरी चाहिँ सिमिलर हुन जान्छ, पछि हामीले अलिक बनाएनौँ भने त फेरि यो सिनेमा फेरि अलिक बनाएन, अलि लेट भयो भने त फलाना इन्डस्ट्रीबाट कपी गर्यो के गर्यो भन्छ भनेर मैले आफूलाई नै कन्ट्रोल गर्नै नसकेर अनि मैले दया दालाई सुनाएँ। दया दाले पनि हुन्छ गरौँ न त भन्नुभयो, त्यही भएर नि मैले बनाइहालेँ हो।
ओके, जस्तो यो फिल्म तपाईँले निर्माण गर्दै गर्दाखेरि यति बेला मैले विशेष गरी दया दाईलाई नै प्रश्न तेर्स्याउन चाहेँ, सँगै तपाईँले भन्न मिल्ने भएको भए। दया दाई, अब विशेषली वर्षभरि सबैभन्दा व्यस्त कलाकार मध्येको पहिलो नम्बरमा तपाईँको नाम आउँछ। यो व्यस्त सेड्युलमा तपाईँले आफूले जस्तो यति उहाँले अब नर्मली फिल्म बनाउँदा त केही नभए पनि ठुलो लगानीका साथ फिल्म निर्माण गरिएको हुन्छ, जसमा चाहिँ पछिल्लो चरणमा भन्ने हो भने फिल्म प्रदर्शनको प्रतिस्पर्धा नै छ। एकै दिन तपाईँ सँगसँगै 3वटा फिल्म आउँदैछ, यो सँगै अरू दुईवटा पनि आउँदैछ। यो बिचमा एउटा कलाकारले आफ्नो सेड्युल प्याक गराएर ब्याक टु ब्याक फिल्म गराएर र प्रचार प्रसारमा चाहिँ कलाकारहरूको सहभागिता कम गर्दाखेरि यो फिल्महरूलाई मार पर्छ जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
तपाईँको प्रश्न एकदमै जायज हो। प्रमोसनमा एउटा टिमको एफोर्ट चाहिन्छ, त्यसमा एकजना मेम्बर नहुँदाखेरि खल्लो हुन्छ। मैले चाहिँ अगाडिदेखि नै क्लियर रूपमा यो समय मेरो यस्तो हुन्छ होइन, अहिलेसम्मको मेरो कार्यतालिकालाई मैले त्यो एग्रिमेन्ट गर्दाखेरिको अथवा त्यो समयमा म भ्याउँदिनँ, यो समय निकाल्न सक्दिनँ भन्ने धेरै कुराहरू चाहिँ मैले क्लियर कुरै गरिराखेको हुन्छु। त्यो कुराले म आफूलाई पर्सनल्ली टिमलाई त त्यस्तो गुनासो नहोला, किनभने उहाँले क्लियर कुरा गर्नुभएको थिएन। तर व्यक्तिगत रूपमा चाहिँ मलाई त्यो प्रमोसनको हाम्रो रेगुलर जुन प्याटर्न छ, त्यो प्याटर्नको हिसाबले चाहिँ आफू अनुपस्थिति हुँदाखेरि अलिअलि खल्लो त हुन्छ।